तत्कालका लागि अधिकतम सम्भावना के छ भन्दा 2/3 सम्भावना छ भन्दा मलाई त्यस्तो लाग्दैन। अहिले हामीले 2/3 प्राप्त गर्ने सम्भावना छैन। सम्भावना के हुन सक्छ भन्दा हामीले इमान्दार प्रयासलाई सङ्गठित ढङ्गले, योजनाबद्ध ढङ्गले अगाडि बढायौँ भने बहुमत प्राप्त गर्न सक्छौँ र हामीले केन्द्रमा र प्रदेश सरकारहरूमा बहुमत प्राप्त गर्नुपर्दछ र स्थानीय तहमा भएको जुन केही क्षति छ त्यस क्षतिलाई हामीले यताबाट भरपुर गर्नुपर्दछ र स्थानीय तहहरूलाई पनि ठिक ढङ्गले चलाउन दिशानिर्देश गर्नुपर्दछ। वामपन्थी सरकारमा पुगे भने गैर वामपन्थीहरू वामपन्थी सरकार ढाल्न अभ्यासमा लाग्छ। बहुमत हुँदा मात्रै होइन, हाम्रो 51 सालमा बहुमत आएको होइन, प्रमुख पार्टी भएको प्रमुख पार्टीको हिसाबले हामीले सरकार बनाउन पाएका थियौँ, तर त्यो सरकार पनि त टेक्न दिएन नि, अन्यत्रबाट सम्भव नभएपछि उही अदालत, त्यही संसद यसो फलानाले विघटन गर्यो भने सदर हुने, त्योभन्दा अगाडि गिरिजाप्रसाद कोइरालाले विघटन गर्दा सदर भयो, अर्काले विघटन गर्दा, मनमोहन अधिकारीले विघटन गर्दा बदर भयो। प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने कुरा हो, प्रदेश सभा विघटन गर्न पाउने कुरा हो, तर त्यसका विभिन्न मान्छेको अनुहार हेरेर फैसला हुने गर्यो र त्यस बेला सर्वोच्च अदालतले पनि व्यक्तिको अनुहार हेरेर, पार्टीको अनुहार हेरेरै फैसला गरेको हो र हामीले हारेको होइन, हामीलाई हराइएको हो। अहिलेको निर्वाचन हामीले हार्न मिल्दैन, निर्वाचन हार्नै हुँदैन। नेकपा एमालेका लागि त केही छैन, 5 वर्ष प्रतिपक्षमा बस्छ, प्रतिपक्षमा बसेर जनताको पक्षमा बोल्छ, आवाज उठाउँछ, देशको पक्षमा बोल्छ, आवाज उठाउँछ, राष्ट्रियताको पक्षमा, लोकतन्त्रको पक्षमा, स्वच्छताको पक्षमा, सुशासनको पक्षमा, विकासको पक्षमा बोल्छ, आवाज उठाइरहन्छ। यसलाई काम गर्नलाई त कार्यक्षेत्र सिद्धिने पनि होइन, केही होइन। तर एमाले हार्दा देश हार्छ। एमाले जित्नै पर्ने कारण के छ भने देश जिताउनु पर्नेछ, देशलाई हार्न दिनुहुने छैन। एक वर्षमा यो परमादेशी गठबन्धने सरकारले देशलाई यसरी दुर्गतिमा लगेको छ, निर्लज्जताको पराकाष्ठाका साथ भ्रष्टाचारमा डुबाएको छ, अर्थतन्त्र ध्वस्त बनाएको छ, राजनीतिलाई विकृत बनाएको छ भने 5 वर्ष यसले चलाउन पाउने हो भने यिनको त कुनै गन्तव्य नै छैन नि, कहाँ जाने गन्तव्य नै छैन, समाजवादमा जाने पनि छैन, कता जाने पनि छैन। अब मोहन विक्रम सिंहको गन्तव्य के हो भन्दा प्युठान, आफ्ना आफ्ना छन्। शेरबहादुरको गन्तव्य के हो भन्दाखेरि म्याडम साहिबा, प्रचण्डको गन्तव्य के हो भन्दा सुपुत्री। यस्ता यस्ता गन्तव्य लिएर हिँडेका छन् यिनीहरू। त्यसका लागि जे पनि गर्न, जस्ता सुकै कुकर्म देशका विरुद्ध गर्न तयार छ। माधव नेपालको त नाम नलिउँ होला, किनभने तिनको जिन्दगी त छटपटीमै बित्छ क्या। त्यो राति पनि उही करबटे बदल्ते रहे सारी रात हम भने जस्तै हो, तुम्हारी कसम। उनको नसिबमा त्यही छ, करबटे बदल्ते रहे सारी रात हम, निद नै आई, त्यही हो। उनको छटपटीमा जिन्दगी बित्छ, केही गन्तव्य सन्तव्य केही पनि छैन बिचरा। राज्य संयन्त्रको दुरुपयोग यस्तो ढङ्गले इतिहासमा अहिले जस्तो राज्य संयन्त्रको दुरुपयोग कहिले पनि भएको थिएन। मान्छे मार्ने र ज्यान मारेका विरुद्ध जाहेरी नलिनु भन्ने सोझै अहिले त महान्यायाधिवक्ता भन्ने मान्छेको कामै त्यही छ, अन्याय गर्न प्रशासनलाई प्रहरीलाई दबाब दिने कामै त्यही छ। शक्ति केन्द्रहरूलाई पनि दुरुपयोग गरेका छ। राज्यका सबै अङ्गहरू ध्वस्त भएका छन्। कति साह्रो खेलवाड छ, तपाईँ हामी विचार गरौँ। को कस्तो छोडिदेऊ, जस्तो पनि होला, तर सर्वोच्च अदालतका प्रधान न्यायाधीशमाथि महाअभियोग सत्ताधारी गठबन्धनले लगाउँछ, महाअभियोग लगाउँछ र 6 महिना भयो, एक पाइलो अगाडि बढाउँदैन। सर्वोच्च अदालतका प्रधान न्यायाधीशमाथि महाअभियोग खेलौनाको विषय हो, तर यस्ता गैर जिम्मेवार तत्त्वहरू र गैर जिम्मेवारका खेलौना सभामुख, गैर जिम्मेवार यो परमादेशी सत्ताको खेलौना सभामुख, नत्र भने आफ्नो अफिसमा आफ्नो टेबलमा प्रधान न्यायाधीशमाथिको महाअभियोगको प्रस्ताव दर्ता भएपछि त्यसको छिनोफानो गराउनु पर्दैन, जेसुकै होस् नि। अनि आफ्नो पक्षमा छिनोफानो हुँदैन भनेर मान्छेलाई डामेर छोड्ने, मान्छेमाथि अभियोग लगाएर छोड्ने, तर त्यस अभियोगको बारेमा नबोल्ने। सर्वोच्च अदालत कस्तो भयो? हामीले नागरिकता सम्बन्धी अध्यादेश ल्याउँदा संसद छलेको यही सम्मानित सर्वोच्च अदालत संसद छलेको भन्ने, अनि मध्यरातमा संसद सिद्ध्याएर भोलिपल्ट बिहानै अध्यादेश जारी गर्दा संसद छलेको नदेख्ने, त्यो चाहिँ सन्चै हुने। योभन्दा संवैधानिक अङ्गहरूको हुर्मत के हुन्छ? यसै गरेर अर्को 5 वर्ष चल्ने हो भने यो देश, सरकार यस्तो, अदालत यस्तो, संसद यस्तो, प्रधान न्यायाधीशमाथि महाअभियोगको प्रस्ताव 6 महिनादेखि प्रस्ताव दर्ता छ, छलफल हुँदैन, अगाडि बढ्दैन, न्यायालयमा हडताल हुन्छ। अब के भन्नु, त्यो उहाँहरूलाई आफैलाई अप्ठ्यारो लाग्नुपर्ने हो। सबै राज्यका अङ्गहरू क्षतविक्षत, प्रशासकहरू यसरी नाङ्गै भएको, म काङ्ग्रेसको कार्यकर्ता हुँ भन्ने अब सबैलाई थाहा छ भनेर सिडिओले भन्ने, म काङ्ग्रेसको कार्यकर्ता हुँ अब यहाँहरू सबैलाई थाहै छ भनेर सोझै भनेर, अब यहाँ मलाई पठाएकै तपाईँहरूले किन भन्ने बुझ्नै भएको छ भनेर सोझै भन्ने, र त्यसमा केही पनि नहुने, किनभने माथिको शासन चाहिँ अलिकति लाजशरम भएको भए हुन्थ्यो नि। निर्लज्ज शासक, निर्लज्ज शासन, निर्लज्ज प्रशासन।